ए माटो, ए माटो, तिम्रो धड्कनको सम्बोधन महसुस गरिरहेछु म यति बेला। ए माटो, उता बसेर है फेरि, तिम्रो धड्कनको सम्बोधन महसुस गरिरहेछु म यति बेला। ठिक भन्यौ तिमीले, जीवन कविता होइन रहेछ। यही यथार्थको आयतनमा लम्पसार पर्दै आत्मसमर्पण गर्दैछु म। त्यो भूगोलभन्दा कतै पर उभिएर एउटा अस्ताउँदो बुख्याचा। ठिक भन्यो तिमीले, जीवन कविता पनि होइन रहेछ, नजोतिने रहेछ कविताले खेत, नभरिने रहेछ कविताले रित्तो भकारी अनि खल्यानहरू, नबल्ने रहेछ कविताले राहतका चुलाहरू, फुल्ली लोड नहुने रहेछन् मालवाहक ट्रकहरू र दूरदराज पहाडका बस्तीहरूसम्म नपुग्ने रहेछ भोकको भ्याक्सिनहरू मात्र तिम्रा क्रान्तिका कविताले। तिमीले भनेकै थियौ सरकार, तिमीले भनेकै थियौ तिम्रो कविताले भत्किएको भित्ता लिप्न सक्दैन, तिम्रो कविताले मेटिएको कित्ता नाप्न सक्दैन, तिम्रो कविताले मरेको न्याय बिउताउन सक्दैन, तिम्रो कविताले हारेको सपना जिताउन सक्दैन। तिमीले भनेकै थियौ आऊ फर्क, तिमीले भनेकै थियौ आऊ फर्क, तिमीले नबनाए कसले बनाउँछ तिम्रो घर अगाडिको त्यो बुढो चौतारो, तिमीले नसारे कसले सार्छ ती जङ्गे पिल्लरहरू, र फेरि नाप्नु परे कसले नाप्छ सगरमाथाको उचाइ, कसले पुर्याउँछ ती पहाडहरूका, कसले पुर्याउँछ ती विकट पहाडहरूमा टोलाइरहेका आमाहरूको आँखाहरूको लागि I drop. आज यता फर्किहेर त, आज यता फर्किहेर त, जसले घरको भित्ता भित्तामा, जसले आँगनको कित्ता कित्तामा विकास र समृद्धिले सूर्यको न्यानो सेकाउँछु भन्दै थिए, कहाँ गए ती आवाजहरू? अचानक सन्नाटा छाएको छ गाउँ गाउँमा, बस्ती बस्तीमा, विश्वास र सपनाको पोखरीमा कहिले जुन डुब्दो छ त कहिले सूर्य अस्ताउँदो छ। आऊ आऊ सँगै बालौँ उठाएर लडेका ती टुकीहरू, सम्हालेर पग्लेका ती नयनहरू, को र श्रमका समर्पणहरू चुहाएर यही माटोमा नयाँ रेखा र जोख जोड घटाउ गर्दै तिम्रा सुख दुःखका तराजुहरू। अनि हेर ढल्दै गरेको साँझमा उज्यालो बटुल्दै गर्दा फ्रस्ट्रेटेड तिम्री आमाको अनुहार र लेख न्यू भर्सनमा तिम्रा क्रान्तिका कविताहरू त्यति बेला। झल्यास बिउजन्छु उता, झल्यास बिउजन्छु अँधियामा साटिएको मेरो यो जीवनको सपनाबाट, झल्यास बिउजन्छु अँधियामा साटिएको मेरो यो जीवनको सपनाबाट, सहर्ष स्वीकार्दै आफूलाई देश छोड्ने एक गद्दारको रूपमा, सहर्ष स्वीकार्दै आफूलाई देश छोड्ने एक गद्दारको रूपमा।